नमस्कार, म टेक नारायण भट्टराई। गगन थापा ढिलो आए तर दुरुस्त आए। काङ्ग्रेस सभापति हुँदै भावी प्रधानमन्त्रीको फेसमा गगन थापा चुनावी मैदानमा उत्रिएका छन्। काङ्ग्रेस फुट्यो भन्ने माहौलका बीचमा पनि गगन थापाले आफ्ना कदमहरू पक्का गर्दै अघि बढेका छन्। गगन थापालाई सभापतिका रूपमा स्वागत गर्न र भावी प्रधानमन्त्रीका रूपमा अघि सार्न आज काङ्ग्रेस मुख्यालय सानेपा झकिझकाउ र उत्साहित देखियो। दर्शक, केपी शर्मा ओली र बालेन शाह उम्मेदवारी भिडाएसँगै झापा केन्द्रित बनेर चुनावी प्रचारमा पनि भिडिरहेकै छन् मैदानमा। अघि पछिको चुनावमा भन्दा यो पटक केपी शर्मा ओलीले बढी समय झापालाई दिनुपर्ने भएको छ। ओलीलाई हराउने गहन मिसनमा उत्रिएका बालेनको झापा खटन ओलीको भन्दा चर्को नभई नपुग्ने देखिन्छ। झापामा ओली-बालेन भिडन्तले दुई मध्ये एक भावी प्रधानमन्त्री आकांक्षीलाई किनारा लगाउनेछ, एकलाई अघि सार्नेछ। झापा 5ले दुई भावी प्रधानमन्त्रीको भिडन्त त्यहाँ रचिँदैछ। केपी शर्मा ओलीका क्षुद्र वक्तव्यका कारण आलोचना सुरु भइसकेको छ, पार्टीभित्रै पनि र बाहिर पनि। झापा चुनावका लागि बालेन शाहले चढ्ने गरेको करोडौँको गाडी उपर पनि निकै सवाल खडा भएको छ। चुनावी प्रचार प्रसारका क्रममा विपक्षीका कमजोरीहरूलाई तिलको पहाड बनाउने, आफ्नो कमजोरी ढाकछोप गर्ने चलन नै हो। देशभर अहिले विरोधी खुइल्याउने र आफूमाथि पर्ने होड सुरु भएको छ। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले दिन्न भनेको उम्मेदवारी दिएर पनि फेरि फिर्ता लिन भ्याइसकेका छन्। बडा चञ्चल, चुनावमै नउठ्ने बाबुरामको घोषणा थियो, तर त्यो फतुर साबित आफैले गरे र चुनावमा पनि उठे बाबुराम भट्टराई गोर्खाबाट। किन उम्मेदवारी दिएको र फेरि किन फिर्ता लिएको कुनै युक्तिसङ्गत तर्क बाबुरामबाट मिलेको छैन। पाका उमेरका नेताले आफूलाई हल्का बनाएको प्रतिक्रिया नै ज्यादा छ बाबुरामका उप। उम्मेदवारी दिएर फिर्ता लिँदा के हानि हो या लाभ हो, त्यो बाबुराम भट्टराईलाई स्वयंलाई बढी थाहा होला। तर आम नजरमा बुढा पाका तर अलि चञ्चल, अस्थिर, लोभी चरित्रको आरोप बाबुराममाथि अझ थपियो। दर्शकवृन्द, रासोपाको सरकार बन्ने र बाबुराम भट्टराईले त्यहाँ यथोचित मानमनितो भोलि पाउने, त्यो स्थान पाउने शर्तमा उम्मेदवारी फिर्ताको वातावरण बनेको स्वयं बाबुरामको वक्तव्य सारले बताउँछ र रासोपाले आफ्ना उम्मेदवारलाई बाबुरामको समर्थन रहने आशा साँचेको छ। रासोपाबाट अभिभावकीय भूमिकाको आग्रह आफूलाई आएको भन्दै बाबुराम भट्टराईले चुनावी मैदानबाट पाखा लाग्ने निर्णय लिएका छन्। अर्कातिर प्रचण्डतर्फको दाबी छ, हामीलाई सघाउन बाबुरामको उम्मेदवारी गोर्खामा फिर्ता भएको हो। गोर्खा 2 मा रासोपाका कविन्द्र बुर्लाकोटी र प्रचण्ड नेतृत्वको नेकपाका लेखनाथ नेउपाने सहित अन्य उम्मेदवारहरू प्रतिस्पर्धामा छन्। बाबुरामले उम्मेदवारी फिर्ता लिएपछि रासोपा र नेकपा दुवैले राहत मानेका छन्। रुकुम पूर्वमा लगातार माओवादीले जित्दै आएको क्षेत्र प्रचण्डका लागि यो पटक आरामदायी बन्यो, त्यसैले प्रचण्ड उता हानिएका छन्। यसअघिको चुनावमा बाबुरामले जित्दै आएको गोर्खाबाट प्रचण्डले सुविधायुक्त जित पाएका थिए। दर्शक, काङ्ग्रेस सभापति गगन थापालाई भावी प्रधानमन्त्री तोकेर काङ्ग्रेस चुनावमा होमिने भएको छ। आज त्यो निर्णय पार्टी कार्यालय सानेपामा लिइयो। सभापति गगनको लक्ष्य थियो सभापति भई छाड्ने, भए पनि उनी पहिलो लक्ष्यमा उनी सफल। भावी प्रधानमन्त्रीको घोषणा पनि गगनकै चाहना मुताबिक काङ्ग्रेसमा सम्भव तुल्याइएको छ। दोस्रो कदममा पनि गगन सफल। प्रतिकूल अवस्थामा गगनले आफ्ना स्टेपहरू लगातार सक्सेस बनाइरहेका छन्। गगन लक्ष्यका दुवै उपलब्धि हासिल भइसकेका छन्। अब चुनावी मैदानमा त्यसको कार्यान्वयन उतार्नु छ र पार्टी जीवनमा पनि सभापति ओहदाको कार्यान्वयन उत्रन चाहिँ बाँकी नै छ। त्यस बापतमा शेरबहादुर देउबा सहितका थुप्रै नेताहरू किनारामा धकेलिएका छन्। गगनका स्टेपहरू अगाडि बढ्ने क्रममा गगन अगाडि आउँदा केही पछाडि त पर्नु नै थियो, देउबा पछाडि परेका छन्। काङ्ग्रेसको सानेपा स्थित मुख्यालयमा गगन थापाले आज सभापतिको पदभार ग्रहण गरेका छन्। पहिलो पटक सभापति हैसियतमा काङ्ग्रेस मुख्यालय पुगेका गगन थापाको स्वागतमा राम्रै त्यहाँ तामझाम देखियो। उत्साहजनक नाराबाजी सहित गगन थापाले स्वागत थापे।
काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको अनुहारमा प्रस्तुत गरेर चुनावमा जाने निर्णय आजै लिएको छ। कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री तोकेर यसअघि काङ्ग्रेस चुनावमा जाँदा सफल भएको स्मरण अहिले गरिएको छ। गिरिजाप्रसाद कोइरालाले पछि कृष्णप्रसाद भट्टराईलाई धोका दिएका पनि स्मरणमा छँदैछ। गगन थापाको आकर्षणले काङ्ग्रेसलाई यथोचित लाभ हुने पार्टीभित्र र बाहिरको अड्कलबाजी छ। काङ्ग्रेस फुटको स्थितिमा, विभाजनको स्थितिमा रहेको एकातिर, तर काङ्ग्रेसमा झन् ऊर्जा भरिएको तर्क अर्कोतिर छ। गगन थापाले जित्दा वा हार्दा झड्का दुवै अवस्थामा पक्का छ राष्ट्रिय राजनीतिमा, सिङ्गो काङ्ग्रेस पार्टीको जीवनमा। हारेमा गगन र काङ्ग्रेसलाई झड्का, जितेमा नयाँवालादेखि पार्टीभित्रकै संस्थापनलाई झड्का। गगन थापाले आफूलाई यस्तो स्थितिमा उभ्याएका छन्, हारे पनि झड्का तगडा, जिते पनि झड्का तगडा। यो चुनावमा बालेन शाहपछि गगन थापाको हार जित उप बढी चासो केन्द्रित हुनेछ र त्यो सुरु भइसकेको पनि छ। गगन थापा आत्मविश्वासी नै छन्। उनले सर्लाहीकै काङ्ग्रेसका साथीहरू त्यहाँको चुनावी मोर्चाका लागि पर्याप्त हुनेछन्। बाहिरबाट सर्लाही 4लाई प्रचार प्रसार भर थेक चुनावी प्रबन्धका लागि त्यो अतिरिक्त जोडबल लगाउनु पर्ने छैन, सर्लाही काफी छ। गगनको यो आत्मविश्वास आएको छ। गगनसँग अमरेश सिंहको निकट टक्कर पर्न सक्ने अनुमान छ। देउवाले बहुमत काङ्ग्रेसी जन र लोकमतलाई बुझेर सरक्क काङ्ग्रेस नेतृत्व छाड्न मानेनन्। गगनहरू जेन्जी र चुनावी दबावमा परेर सुधारिएको काङ्ग्रेस भनिकन ब्रान्डिङ गर्दै जनतामा मत माग्न जाने हुटुटीमै उत्रिए। यो बीचमा काङ्ग्रेसमा द्वन्द्व चल्यो र चुनावी कार्यक्रमलाई समेत काङ्ग्रेसको आन्तरिक विवादले के पो गर्ने हो भन्ने संशयका बीचमा, शङ्काका बीचमा सब चिज ठिक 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 ढङ्गले अगाडि बढ्दैछन्। हालका लागि पार्टी सभापति र देशको कार्यकारी ओहदा गगन थापाको निरन्तर ताकमा रहँदै आएको थियो। त आँट म पुर्याउँछु, काङ्ग्रेसी बहुमतले गगन थापाको आँटलाई हौस्याए। आज गगन थापा पार्टी सभापति हुँदै भावी प्रधानमन्त्रीको मुहार बनेर काङ्ग्रेसको सर्वोच्च चर्चा र हैसियतमा मात्रै उक्लिएका छैनन्। सिङ्गो राजनीति र चुनावी यो मोर्चामा माहौलमा गगन थापा एक मध्यमार्गी वैकल्पिक नेता बनेर उभारिएका छन्। एउटा अति छ, पुरानाहरूकै जित हुनुपर्छ र यी नयाँ नौसिकाहरूको चटक नौटङ्कीमा देश यदि गयो भने अर्को दुर्घटना हुन्छ, एउटा मत छ। अर्को यी बुढापाकाहरू ठुला दलहरू असफल भइसके, नयाँहरूको काँधमा अब देशको बागडोर जानुपर्छ। यो बीचमा गगन थापा बीचको विकल्प, मध्यमार्गी विकल्प बन्न सक्ने सम्भावना पनि अर्को उनको आफ्नो विशिष्ट एउटा स्थिति छ। त्यो पनि यस्तो प्रतिकूलतामा जेन्जी आन्दोलन अनि राज्यविहीनताको स्थिति, अन्तरिम सरकार, चुनावी सरकारको माहौल, पार्टीभित्रैको बडा विवादको स्थितिमा गगन थापाले आफूलाई तिखार्दै लगेका छन् र काङ्ग्रेसको जो प्रतिकूल पार्टी जीवनलाई पनि अब सपार्ने अलिकति आशावादिता गगन थापाका माध्यमबाट बन्दै गएको अहिले आम बुझाइ छ। गगन थापाले जेन्जी आन्दोलनपछिको प्रतिकूल अवस्थामा काङ्ग्रेस पार्टी र चुनावी सन्तुलन दुवैमा आफ्नो विशिष्ट उपस्थिति सघन पारेका छन्। तर नयाँहरूको यो लहरका बीचमा गगन थापाका चुनौतीहरू भने अझै पनि चानचुन छैनन्। दर्शक, सर्लाही 4मा गगन थापाको हार वा जितलाई लिएर निकै चासो खिचिएको छ। पार्टी सभापति र भावी प्रधानमन्त्री दुवै ओहदाको सवाल छ। त्यो सवाल गएर जोडिएको छ सर्लाही 4मा। सिङ्गो काङ्ग्रेस र गगन थापाको प्रतिष्ठासँग चुनावी परिणाम सघन गाँसिएको छ। नयाँवालाहरूको लहरका कारण कतै ठुला दलका हेभी वेट नेताहरू नै चुनावमा हार्न सक्ने जोखिम छ र त्यो जोखिममा गगन थापा समेतको स्थिति मुक्त चाहिँ छैन, जोखिम मुक्त। गगन थापाले 3 पटक चुनाव जितेको क्षेत्र काठमाडौँ 4 छाडेर सर्लाही 4 रोजेका छन्। गगन थापा प्रधानमन्त्री तोकिएर चुनावमा उत्रने काङ्ग्रेस निर्णय विश्वप्रकाश शर्माका मुखबाट यो सुनौ।
नेपाली काङ्ग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली काङ्ग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेद्वारलाई हामीले त्यही मधेसमा उम्मेद्वार बनाएका छौँ। आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेद्वार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ। जो जो जहाँ जहाँबाट हेरिरहनु भएको होला, विगतका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै आगामी दशकको लागि नवीन जागरणका साथ जाने दृढता प्रतिबद्धता हामीले लिएका छौँ। एकपटक जोडले भनिदिनुहोस् जय नेपाल, फेरि भनिदिनुहोस् जय नेपाल।
दर्शकवृन्द, चर्चित पत्रकार ऋषि धमला पनि सांसद बन्ने होडमा मैदान उत्रिएका छन्। हालका लागि पत्रकारिता पेसालाई मुल्तबीमा राखेर थन्क्याएर विश्राम लिएर ऋषि धमला चुनावमा सांसद बन्न उत्रिएका छन्, त्यो पनि मधेसबाट। प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट ऋषि धमला रौतहट 4 मा चुनावी भिडन्तमा उत्रिएका छन् र धमलाको चुनावी अवतारका दृश्यहरू, तस्बिरहरू अहिले सञ्जालमा निकै भाइरल बनिरहेका छन्। त्यसै सन्दर्भको एक संक्षेप सामग्री यहाँ हेरौँ।
चर्चित पत्रकार ऋषि धमलाले नेताहरू चुनावमा कसरी नाटक देखावा गर्छन् त्यसको हुबहु उतार गरेर देखाइरहेका छन्। त्यो पनि आफै उम्मेद्वार बनेर मधेसको मैदानबाट। चुनावभरिलाई ऋषि धमला पत्रकार होइन, नेता बनेर रियलमा अभिनय गर्ने र रिलहरूमा भाइरल हुने चक्कर चर्को छ। धमलाको नेतागिरीका तस्बिर र भिडियो अहिले सञ्जालमा निकै छाएको छ। नेताहरूको स्तरहीन चरित्र उतार गरेर धमलाले राम्रै गरिरहेको मान्न पनि त मिल्यो। रियल होइन, रिलमा चुनावी नौटंकी यो पाला चर्को हुनेवाला छ। नयाँवालाहरूले राजनीतिलाई जान अन्जानमा साँच्चीकै मजाक बनाइदिएका छन्। यी नयाँ भेरिएन्टका सलह पैदा गर्ने को हुन्? उनै पुराना भेरिएन्ट हुन्। राजनीति, चुनाव, नेतागिरी बस देखावा हो, नौटंकी हो। चुनावहरूलाई देखाइने जाँगर, यो जनसेवा, घर दैलो कतिसम्म बनावटी नाटकीय हुन्छ, ख्याल ख्यालमै त्यसलाई नग्न प्रदर्शनमा ल्याइदिने ऋषि धमला सहित समस्त भाइरल जत्था उम्मेद्वारहरूलाई गिज्याउने कि हाम्रो राजनीतिक हालत उप घोत्लिने रोजाइ आफ्नो आफ्नो हो। जो बढी चटकी उही चर्चित, जो चर्चित उसैलाई भोट हुने, यस्तै त होला।
केपी शर्मा ओलीले योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, बिन्दा पाण्डे लगायतलाई योपालि टिकट नै दिएनन्। टिकट पाउने आशाका र सूचीका अहम अनुहारहरूले नै एमालेमा यो पटक टिकट पाएनन्। ओलीसँग फरक मत राख्नेहरूले टिकट पाएनन् भनेर चर्चा हुने नै भइहाल्यो भयो। चुनावी माहौलमा एमाले चौतर्फी निशानामा परि नै सकेको स्थिति छ। यस्तो स्थितिमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीभित्रका नेताहरूलाई फेरि चिड्याउन पनि छाडेका छैनन्। तित्रोको मुखै बैरी भने जस्तो ओलीको बैरी मुखले गर्दा बाहिर पार्टी बाहिरका लाई त चिड्याउने नै भयो, पार्टीभित्रैका पनि यस्तो स्थितिमा चिडिएका छन्। ओलीले योगेश, गोकुल, सुरेन्द्र, बिन्दा लगायतले जित्ने देखिएन, उनीहरूको हैसियत राम्रो छैन पार्टीमा, माहौल उनीहरूले बिगारेका छन्, त्यसकारणले उनीहरूलाई टिकट दिइएन, हैसियत नपुगेको कारणले हो भनेर चोट पुर्याउने अभिव्यक्ति दिए। टिकट नपाएको एकातिरको चोट, त्यसमाथि अध्यक्षबाट फेरि दुर्वचन, टिकट पनि नपाउनु, त्यसमाथि अध्यक्षबाट अपमान र हेलाहोचो सहनु परेपछि योगेश भट्टराई लगायतका एमाले नेताहरूले ओलीको अप्रिय अभिव्यक्ति उप चित्त दुखाएका छन् र सार्वजनिक रूपमा त्यसमा टिप्पणी पनि गरेका छन्। अध्यक्षको यो बडबोलापनले पार्टीलाई घाटा लाग्छ र हाम्रो उत्साहलाई पनि अलिकति जाँगर मार्ने स्थिति बनाउँछ भनेर। आफूले टिकट नपाए पनि जसले टिकट पाएको हो उसलाई जिताउन र सघाउन उत्रिएका एमाले नेताहरूलाई ओलीले थप चोटिल पारेको भन्दै एमालेमा आन्तरिक असन्तुष्टिका उपक्रमहरू पनि चलि नै रहेका छन्। तर ओलीलाई यस्ता विषयले छुँदैन, उनी आफ्नै लयमा आफ्नै रफ्तारमा छन्। दर्शकवृन्द, जेनजी आन्दोलनपछिको यो मध्यावधि चुनावमा नयाँहरूको लहर अलि रहर लाग्दो नै देखिन्छ, आरम्भ त्यो प्रकार छ। तर पुरानाहरूले यी आला काँचा, यी हाट हुटे भनेर नयाँहरूलाई होच्याइरहेका छन्, चटकेहरू भाइरल जत्था भनेर। पुरानाको भागभोग अब पुग्यो, बारम्बार परीक्षित असफलहरूलाई अब देशको बागडोर सुम्पिनु हुँदैन, उनीहरूलाई मत दिनु हुँदैन, नयाँले देश अब हाँक्ने छन् भन्ने व्यापक जनमत बनेको स्थिति छ एकातिर। तर मतदाताको असली मनोभाव र त्यो मतभार त फेरि पनि मत बाकसले निर्धारण गर्नेछ। मतदानको मितिसम्ममा चुनावी रणनीति र घटनाक्रमहरूले पनि आनका तान फरक पार्ने भएकोले अहिले नै चुनावी पूर्वानुमान गरिहाल्नु अलि हतार हुनेछ। तैपनि चुनाव भनेपछि सर्वेक्षणहरू, अड्कलबाजीहरू, चासो त व्यापक खिचिने नै भयो, अहिले खिचिएको छ। तैपनि यो पटक अघि पछि भन्दा पुराना दल र नेताहरूलाई चुनौती निकै बढेको त पक्कै हो। आगामी सरकारको प्रधानमन्त्री को, सत्ताको हकदार दल अब नयाँ बन्लान् या पुरानैको सत्ता राज अझै रहला? गगन थापाले काङ्ग्रेसलाई तिखार्दै लगेका छन्, केपी शर्मा ओली उस्तै आत्मविश्वासी अझै छन् नै। कुनै एक दलको प्रष्टै बहुमत आउला या मिलिजुली सरकारकै फेरि पनि हालत बन्ला? नयाँ दलहरूले साँच्चीकै पुरानालाई बढार्लान् या आफै बढारिएलान्? चुनाव जितेपछि नयाँहरू एकै ठाउँमा टिक्लान् त? पार्टी र राज्य सत्ताको छिनाझप्टी र शक्ति सङ्घर्षमा रवि लामिछाने र बालेन शाहका बीचमा टकराव पैदा पो होला कि? कुलमान जस्तै बालेन पनि रासोपामा नटिक्ने पो हुन् कि, वा बालेनको शक्ति पनि आफैमा तानेर रासोपाले बालेनलाई नै किक आउट गर्ने पो हो कि भविष्यमा बालेनकै कब्जामा सर्लक्क रासोपा गइजाला कि? यावत यावत सवालहरू अहिले राजनीतिक चासोमा, बहसमा अहिले चलिरहेका छन्। 18 पटक मन्त्री भइसकेका र 44 वर्षदेखि चुनाव लड्दै आएका नेता योपालि पनि चुनावमा खडा छन्। जेनजीलाई नटेरेकै भन्नु पर्यो, ठुला दलबाट अधिकांश पुरानै नेताले टिकट पाएका छन्। पुराना दलहरूको त्यति पारा फेरिएको छैन, खास गरी एमाले त्यसमा प्रतिनिधित्व गर्छ बढी। जेनजी र नयाँका नाममा नौसिका र भाइरल जत्थाको पनि चर्कै चुनावी घमासान र घुसपैठ चलेको छ। दर्शक, चुनाव सम्पन्न गर्ने कसम खाएका मन्त्रीहरू धर्मछाडा निस्किए भन्ने व्यापक प्रतिक्रिया छ। जेनजीका नाममा सरकारमा पस्ने, चुनाव सम्पन्न गर्छु भनी बाचा कस्ने, तर यही हो मौका शैलीमा आफै चुनावी उम्मेदवार भन्दै सरकार छाड्नेहरू चरम स्वार्थी र निर्लज्ज भनी आलोचनामा परेका छन्। सरकारको मन्त्री रहँदासम्म ठुला ठुला कुरा गर्ने, मेरो राजनीतिसँग कुनै सरोकार छैन, कुनै दलसँग सरोकार छैन भन्ने, तर रातारात मन्त्री पदबाट राजीनामा दिँदै दल विशेषमा प्रवेश गरेर त्यही दलको जय जयकार गरिहाल्ने आनका तान, यसमा अहिले नैतिक प्रश्न उब्जिएको छ मन्त्रीहरूलाई। जेनजी सरकारलाई मौका प्रस्तहरूको यो हल्कापना मन्त्रीहरूको साह्रै अहिले बिझाएको छ। सुशीला कार्की आफैमा एउटा अलि परिपक्व र आफ्नो दायित्वभार जे थियो चुनाव सम्पन्न गर्ने त्यसमा कटिबद्ध र जिम्मेवार नै हालसम्मका लागि प्रतीत हुन्छ र उनको कुनै त्यस्तो आलोच्य स्थिति बनिसकेको छैन, तर उनका केही मन्त्रीहरूको चाहिँ निकै आलोचना बनिसकेको छ। कथित नागरिक सरकारका मन्त्रीहरू चाहिँ राजनीतिक झुन्ड प्रकारको सतहमा प्रष्टै आएको छ। दर्शकवृन्द, चुनावी गर्मी र चटारो अब निकै बढ्नेछ। सामाजिक सञ्जाल र मिडियाहरूमा हुने नहुने जे पनि पोस्ट गर्ने बिगबिगी झनै बढ्नेछ। यो अहम विषय छ। चुनाव आयोगलाई, निर्वाचन आयोगलाई पनि यो टाउको दुखाइको विषय बनेको छ। समाचार, तस्बिर, भिडियो यहाँहरूले जे हेर्नुहुन्छ निकै सचेत रहनुहोला, त्यो सही हो या भ्रम पहिले भेद छुट्याउनुहोला। अहिले भ्रमको बाढी छ, गलत र भ्रम छर्ने, आफूमाथि पर्ने अनि अर्कालाई गिराउने, नङ्ग्याउने निकृष्ट होडबाजी यो चुनावमा चर्कै चल्छ। त्यस्ता मिथ्या समाचार, सूचना, फोटो, भिडियोहरूबाट जोगिनुहोला। सही जानकारी हो वा होइन पहिले पक्का गर्नुहोला। यो चुनावको मुखमा हामी यसलाई अलिक बढी यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छौँ कि चुनावी मामलामा अलि सचेष्ट हुनु पर्यो। खास गरी सामाजिक सञ्जालमा सूचना ग्रहण गर्ने र त्यसको अहिले सेयर गर्ने अथवा विचार निर्माण गर्ने, मत निर्माण गर्ने मामलामा चाहिँ अहिले सचेष्ट हुनुपर्ने स्थिति छ। अब अन्त्यमा समसामयिक सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्टलाई यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेपाली कंग्रेसको पुरानो पुस्ता तथा संस्थापन पक्षको बाधा विरोधका बीच विद्रोह शैलीमा विशेष महाधिवेशन बोलाएर नयाँ कार्य समिति, नेतृत्व र नीति चयन गरेका कंग्रेस सभापति गगन थापाले शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पदभार ग्रहण गरेका छन्। कंग्रेसलाई गतिशील, समय सापेक्ष र युवा मैत्री बनाउने तथा मुलुकको भावी नेतृत्व गर्ने दाबीसहित सभापतिमा निर्वाचित भएका गगनको असली परीक्षा बल्ल सुरु भएको छ। कंग्रेसले थापालाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा होमिँदैछ। नवनिर्वाचित सभापति थापासँगै कंग्रेस हाँक्ने उनको नयाँ पदाधिकारी टिमले शुक्रबार सानेपा पुगेर पदभार ग्रहण गरेको छ। उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरु घिमिरे तथा सहमहामन्त्रीहरूले पदभार ग्रहण गरे। त्यस लगतै सुरु भएको केन्द्रीय समितिको बैठकले गगनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा सहित अन्य एजेन्डामा छलफल गरेको छ। महामन्त्री प्रदीप पौडेलले पार्टीको केन्द्रीय कार्य समिति बैठकले निर्वाचन केन्द्रित केही ठोस र ऐतिहासिक निर्णय गर्ने बताए। बैठकले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने ऐतिहासिक निर्णय गर्न लागि जानकारी दिँदै उनले यसलाई लोकतान्त्रिक अभ्यासको विकासको नयाँ अध्याय भएको बताए। संसदीय निर्वाचनमा पार्टीका उम्मेद्वारले प्रधानमन्त्री को बन्ने भन्ने स्पष्ट आधारसहित मत माग्ने व्यवस्था स्थापित गर्न कंग्रेसले यो अभ्यास सुरु गर्न लागेको उनको भनाइ छ।
हाम्रो घोषणापत्र पनि आउँदैछ। त्यो घोषणापत्रले सबै कुरा प्रस्ट्याएर ल्याउँदैछ। हाम्रा अस्पष्ट दृष्टिकोणहरूलाई प्रस्ट्याउनेछ। नेपालको राजनीतिमा स्पष्ट हुन नसकेका कतिपय विषयहरूलाई हामीले प्रष्ट पारेर ल्याउनेछौँ। हामीले देशको नेतृत्व गर्न पायौँ भने यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
नेता अर्जुन नरसिंह केसीले कंग्रेस आगामी निर्वाचनबाट फेरि पनि पहिलो पार्टी बन्ने दावी गरे। विशेष महाधिवेशनपछि पार्टी र समग्र देशवासीमा नयाँ उत्साह र भरोसा छाएको बताउँदै उनले पार्टीमा सबैलाई समेटेर एकीकृत रूपमा अगाडि बढ्नुपर्ने चुनौती औल्याए। उनले सभापति गगन थापा एकै निर्वाचन क्षेत्रबाट पटक पटक उम्मेद्वार हुन नहुने मान्यता राखेर यस पटक सर्लाही 4बाट उम्मेद्वार बनेको बताए। कंग्रेस र लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको मधेसलाई प्राथमिकतामा राखेर उम्मेदवारी दिएको उनको भनाइ छ।
यो पार्टीको निम्ति र समग्र देशवासीको निम्ति पनि यसले उत्साह, एउटा नयाँ आशा, एउटा नयाँ भरोसा सिर्जना गरेको छ। यसलाई चाहिँ नि हामीले सबैलाई समेटेर एकीकृत रूपबाट हामी अगाडि बढ्नुपर्छ र नेपाली कङ्ग्रेस हामी फेरि पनि पहिलो पार्टी त हुन्छौँ नै।
सर्लाहीमा पूर्व कंग्रेस अघिल्लो निर्वाचनमा बागी उठेर जितेका र हाल रासपाबाट उम्मेद्वार बनेका अमरेश कुमार सिंहसँग गगनको प्रतिस्पर्धा हुनेछ। यस भिडन्तलाई पनि रोचक रूपमा हेरिएको छ। मधेसबाट जितेर देशको प्रधानमन्त्री बन्ने अवसरका साथै रासपाप्रति युवा लहर बढिरहेको बेला अमरेशलाई हराउने चुनौती गगनका सामु छ। गगनका सामु अवसर। लामो समयदेखि पुराना नेताहरूको एउटै अनुहार र कार्यशैलीबाट वाक्क भएका मतदाता विशेष गरी युवा पुस्तामा गगनको नेतृत्वले नयाँ उत्साह भरेको छ। यसले नो not अगेनको लहरलाई केही हदसम्म मत्थर बनाएको छ। थापाले नीति र कार्यक्रममा जोड दिँदै आएका छन्। उनी लामो राजनीतिक सङ्घर्षबाट खारिएर आएका अनुभवी, परिपक्व युवा जोस र नवीन नीति अघि सार्ने तथा पुरानो ढर्राबाट पार्टीलाई समय सापेक्ष बनाउने नेताका रूपमा चिनिएका छन्। निर्वाचन आयोगले उनको नेतृत्वलाई आधिकारिकता दिनु र उनी पक्षमा बहुमत महाधिवेशन प्रतिनिधि देखिनुले उनीसँग पार्टीलाई नयाँ दिशामा लैजाने वैधानिक शक्ति र जनमत दुवै छ। आगामी निर्वाचनबाट जितेर आए भने गगनको शक्ति अझै बढ्नेछ। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता प्रभावशाली युवा नेताहरूको साथ हुनुले थापालाई सांगठनिक र रणनीतिक रूपमा बलियो बनाएको छ। गगनका सामु चुनौती। गगनका सामु कंग्रेसको विभाजन रोक्नु सबैभन्दा ठूलो चुनौती हो। संस्थापन पक्ष देउबा समूहको असहयोग र बहिष्कारका बीच पार्टी चलाउनु उनको प्रमुख चुनौती देखिएको छ। पार्टीभित्रको गुटबन्दीलाई व्यवस्थापन नगरी निर्वाचनमा जाँदा अन्तर्घातको ठूलो जोखिम रहन्छ। सभापतिको कार्यभार सम्हालेको केही हप्ताभित्रै प्रतिनिधि सभा निर्वाचनमा जानुपर्ने हुँदा उनलाई संगठन सुदृढ गर्ने र मतदाता रिझाउने समय कम छ। साथै देउबा पक्षले विशेष महाधिवेशनको वैधानिकतालाई लिएर अदालतमा मुद्दा हालेको अवस्था छ, जसको फैसला गगनकै पक्षमा आएन भने थप चुनौती सिर्जना हुनेछ।
एकातिर एमाले जस्तो संगठित शक्ति र अर्कोतिर रासपा जस्ता उदयमान दलहरूसँग प्रतिस्पर्धा गर्दै कंग्रेसलाई पहिलो शक्ति बनाउनु र बहुमत जुटाउनु फलामको चिउरा चपाउनु सरह छ। यी यावत चुनौतीका बीच गगनको परीक्षा सुरु भएको छ। विगतमा अरूलाई धेरै प्रश्न गरे, अब उनी आफै उत्तर दिने ठाउँमा छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 सुरक्षित गर्दै देशभरि पार्टीलाई जिताउने र प्रधानमन्त्रीको दाबीलाई न्याय गर्ने चुनौती उनकै काँधमा छ।